स्थायी कमिटी सदस्य योगेश भट्टराई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा नियुक्त। भट्टराईद्वारा राष्ट्रपति सामु पद तथा गोपनीयताको शपथ ग्रहण। धनगढीमा निर्माणाधीन मोहना पुलदेखि अतरियासम्मको 6 लेन सडक खण्ड अस्तव्यस्त। समयमै सडक नबन्दा आसपासका स्थानीय र यात्रुहरूलाई समस्या। प्रदेश नम्बर 3 को कृषि मन्त्रालयले सहुलियत कृषि ऋण तथा अनुदान प्रवाह गर्ने। कृषि कार्यक्रम विस्तारका लागि मन्त्रालय र कृषि विकास ब्याङ्कबीच समझदारी पत्रमा हस्ताक्षर। देशबाट गरिबी र पछौटेपन हटाउने गरी काम गर्न सबै मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन। समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्न सहयोग गर्न अपील। र सिन्धुपाल्चोकमा साउन 30 गते तेस्रो पाँच पोखरी ट्रेल हाफ म्याराथन 2019 हुने। खेलकुद मार्फत पर्यटन प्रवर्धन गर्ने उद्देश्यले म्याराथनको आयोजना गरिने। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले शपथ लिनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार दिउँसो सत्तारूढ नेकपाका स्थायी कमिटी सदस्य भट्टराईलाई पर्यटन मन्त्रीमा नियुक्त गर्नुभएको थियो। भट्टराईले अपराह्न राष्ट्रपति विद्यादेवी भण्डारी सामु पद तथा गोपनीयताको शपथ लिनुभएको हो। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको 15 फागुनमा हेलिकप्टर दुर्घटनामा परी निधन भएपछि मन्त्रालय प्रधानमन्त्री ओली आफैले सम्हाल्दै आउनु भएको थियो। भट्टराई ताप्लेजुङबाट प्रतिनिधि सभामा निर्वाचित सदस्य हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा निर्माणाधीन मोहना पुलदेखि अतरियासम्म करिब 15 किलोमिटर लम्बाइ रहेको 6 लेन सडक अस्तव्यस्त बनेको छ। गत जेठमै ठेक्का सम्झौता समाप्त भएको सो सडक खण्ड निर्माण कार्य समयमै सम्पन्न नहुँदा धुलाम्य र हिलाम्य हुन थालेपछि आसपासका स्थानीय बासिन्दा एवं यात्रुहरू आजित भएका छन्। कैलालीबाट विवेक नागरिकको रिपोर्ट।
भारतसँग सिमाना जोडिएको कैलालीको गौरीफन्ट सीमादेखि पूर्व पश्चिम राजमार्गको अत्तरियासम्म जोड्ने 15 किलोमिटर सडकको निर्माण सम्झौता जेठमै सकिए पनि अझै आधा जति निर्माण समेत हुन सकेको छैन। सडक आसपासका बस्ती घाम परेको बेला धुलोले मार खेप्न बाध्य छन् भने बर्खाको बेला जताततै हिलोले यात्रु हैरान भएका छन्।
अटरियाबाट आउँदाखेरि यहाँ धुलो धेरै उडेर मुखभरि पुरा आँखाभरि भरेर धेरै परेसान गरिदिएछ।
साह्रै असहज भएको छ हामीलाई आवजातमा। यो धुलोले झन् अब यति अप्ठ्यारो भएको छ कि भन्नै नसकिने। यो हाम्रो यो रोडको साइड साइडमा बस्ने हामी जनताहरूको लागि।
सडक विभाग अन्तर्गतको व्यापारिक मार्ग विस्तार आयोजनाले निर्माण गरिरहेको उक्त सडक मोहना पुलदेखि अत्तरियासम्म झण्डै 1 अर्ब 68 करोडका 3वटा ठेक्का दिइएका छन्। मोहनादेखि बोराडाँडीसम्मको पहिलो ठेक्काको झण्डै 4 किलोमिटरमा धनगढीको बजार क्षेत्र पर्दछ।
6 लाइन रोडले समयमा नबन्दाखेरिमा यो धुलो माटो उडेर पानीको समयमा पानी हिलो र पानी नभएको समयमा धुलो उड्नाले साह्रै समस्या, जनताहरूलाई साह्रै समस्या परेको छ।
प्रदेशको सदरमुकाम भएकाले यो सडकमा सवारीको चाप तीव्र भए पनि बर्खाको बेला हिलो नहुने उपाय निर्माण व्यवसायीले नगरेको स्थानीयको आरोप छ। आयोजनाका सूचना अधिकारी तथा इन्जिनियर खगेन्द्र बहादुर साई भने सडक बनाउँदा हिलो वा धुलो हुने नै दावी गर्दछन्।
स्थितिमा नन स्टप तरिकाले गर्यो भने सक्छौँ पनि, किन यिनीहरूको अब पछि गर्ने पूर्वाधारहरू जुन छ, अब यो बेस गरिसकेपछि त हामी गर्ने पिच नै हो यसको अन्तिम, होइन? कालोपत्र गर्ने भने धेरै समय लाग्ने पनि होइन। त्यसले गर्दाखेरि अब यो म्याद जुन पहिला दिएको म्याद सकिसकेपछि एक वर्षको अवधिभित्र यही स्पिडमा गयो भने, निरन्तरता कार्यलाई दियो भने सकिन्छ। तैपनि अब बिचमा कुनै बाधा व्यवधान अडचन आइपऱ्यो भने नसकिन पनि सक्छ।
2 वर्षको निर्माण अवधि तोकेर 2074 को जेठमा बोराडाँडीदेखि अत्तरियासम्मका दुवै सडक निर्माणको ठेक्का राजेन्द्र निर्माण सेवाले पाएको थियो। एकातिर ठेक्का सम्झौता समाप्त भए पनि निर्माण कार्य अधुरै छ भने अर्कोतिर बजार क्षेत्रलाई हिलो र धुलोले कुरूप बनाएको छ। सम्बन्धित निकायले समयमै सडक निर्माणका लागि आवश्यक कदम चाल्ने कि?
नेपाली कांग्रेस र राजपाका सांसदहरूले सर्लाही घटनाको सत्य तथ्य छानबिनका लागि संसदीय छानबिन समिति गठन गर्न माग गर्दै नाराबाजी गरेपछि प्रतिनिधि सभाको बैठक अवरुद्ध भएको छ। सभामुख कृष्णबहादुर महराले बुधबारको बैठक सुरु भएको जानकारी गराउने बित्तिकै नेपाली कंग्रेस र राजपाका सांसदहरू उभिएर विरोध जनाएका थिए। सभामुखले कार्यसूची अगाडि बढाउने भन्दै शून्य समयको कार्यवाही अघि बढ्छ भन्ने बित्तिकै सांसदहरू रोस्टम अगाडि गएर नाराबाजी गरेका थिए। त्यसपछि सभामुख महराले बैठक स्थगित गर्दै अर्को बैठक बिहिबार अपराह्न 2 बजेका लागि बोलाइएको घोषणा गर्नुभयो। कांग्रेस र राजपाका सांसदहरूले झण्डै 1 घण्टा रोस्टम अगाडि नाराबाजी गरेका थिए। सहुलियत कृषि ऋण तथा कृषि अनुदान गर्ने सम्बन्धमा प्रदेश नम्बर 3 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र कृषि विकास बैंक बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। मंगलबार प्रदेश सरकारको मन्त्री परिषदको बैठकले निर्णय गरे अनुरूप कृषि, पशुपन्छी र मत्स्य कार्यक्रमको विकास र विस्तारका लागि समझदारी भएको हो। मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्की र ब्याङ्कको तर्फबाट ब्याङ्कका कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ। हस्ताक्षर कार्यक्रम पश्चात टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै प्रदेश नम्बर 3 का कृषि मन्त्री दावा दोर्जे लामाले ब्याङ्किङ प्रणाली मार्फत अनुदान लगायतका अन्य कार्यक्रम सञ्चालन हुँदा कृषकहरूमा सकारात्मक प्रभाव पर्ने र सुशासन प्रवर्धनमा थप टेवा पुग्ने विश्वास लिएको उल्लेख गर्नुभयो।
त्यो अन्नबाली लगाउने, अन्नबाली उत्पादन गर्ने, गाई भैँसी बाख्रा चौरी पालन गर्ने र तपाईँको कतिपय ठाउँमा फलफुल उत्पादनको क्षेत्रमा पनि फलफुलमा चाहिँ अब व्यापक रूपमा फलफुल पनि बढी उत्पादन गराउने र यहाँ उत्पादन गरेका चिजहरू हामी सङ्कलन केन्द्र निर्माण गर्ने। त्यसपछि तपाईँको चाहिँ कतिपय चाहिँ अब कोल्ड स्टोरमा तुरुन्तै बिक्री बजार नहुँदाखेरि कोल्ड स्टोरमा पनि।
प्रदेशका कृषक, कृषक समूह, सहकारी एवं उद्यमी व्यवसायीहरूलाई प्रोत्साहन र प्रवर्धन गर्न मन्त्रालयको नीति तथा कार्यक्रम अनुसार ब्याङ्कसँग समझदारी गरिएको मन्त्रालयका सचिव डाक्टर कार्कीले जानकारी दिनुभयो।
रूपमा छलफल गरेर यो प्रदेश सरकार 3 को चाहिँ नीति तथा कार्यक्रममा चाहिँ चालु आर्थिक वर्षको यसलाई चाहिँ राखेर त्यसपछि मन्त्री परिषदको प्रदेश 3 को मन्त्री परिषदको निर्णय अनुसार हामीले चाहिँ एउटा समाचारी पत्रमा हस्ताक्षर गरेका छौँ, जसले यो प्रदेशमा कृषिमा लाग्ने कृषकहरू, सहकारीहरू र कृषि व्यवसायीहरूले ब्याङ्क मार्फत चाहिँ ऋण लिनको लागि चाहिँ एउटा चाहिँ सहज वातावरण।
ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत उपाध्यायले कृषि क्षेत्रको उत्थान र यस क्षेत्रमै रोजगारीको अवसर सृजना गर्ने मुख्य उद्देश्यले मन्त्रालयसँग सहकार्य गरेर अघि बढ्ने बताउनुभयो।
गर्थ्यो भने अब यो प्रदेशले यो क्षेत्रमा आफ्नो क्षेत्रगत पहिचान चाहिँ कुन जिल्लामा के को पोटेन्सियलिटी छ, कस्तो जनघनत्व छ, कुन वर्ग कुन ठाउँ कस्तो ठाउँमा जाने भन्ने कुरा क्षेत्र प्रदेश नम्बर 3 ले चाहिँ आफ्नो त्यो कार्ययोजना बनाएको हामीले पाएको हुनाले त्यो कार्ययोजना अनुसारको एउटा आजको सम्झौताले चाहिँ कृषि विकास ब्याङ्कले त्यसमा चाहिँ वित्तीय ब्याङ्किङ सेक्टरमा गर्नुपर्ने।
14 बुँदे समझदारी पत्रमा प्रदेशका कृषकहरूलाई प्रवाह गरिने अनुदान कृषि विकास ब्याङ्क मार्फत हुने उल्लेख गरिएको छ। सडक दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले जिल्ला ट्राफिक कार्यालय र प्रहरी कार्यालय नुवाकोटले चालकहरूलाई सुरक्षित गति सम्बन्धी जानकारी गराउँदै सवारी साधनमा स्टिकर टाँस्ने अभियानको सुरुवात गरेको छ। सवारी साधनहरूले यात्रुहरूसँग चर्को भाडा असुल्ने गरेको, क्षमताभन्दा बढी यात्रु राख्ने गरेको र प्रचार प्रसार गरे अनुसारको यात्रुहरूलाई सेवा सुविधा नदिएको गुनासो बढे पश्चात चेकिङमा कडाई गरिएको प्रहरीले जनाएको छ।
सार्वजनिक सवारी साधन तथा निजी सवारी साधनहरूलाई समेत सचेतनमूलक स्टिकरहरू र कार्डहरू वितरण गर्ने कार्यक्रम हो यो एउटा। र साथसाथै यहाँ सर्वसाधारण तथा प्यासेन्जरहरूबाट के कम्प्लेन आएको छ भने डिलक्स भनेर चाहिँ गाडी चलाइन्छ, भाडा पनि त्यही अनुसार लिइन्छ, तर डिलक्स।
जिल्लाका विभिन्न रूटमा यातायात चलाउने करिब 25 भन्दा बढी सवारी चालकलाई ट्राफिक नियम पालना गर्न अनुरोध गरेको प्रहरीले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा विद्यमान गरिबी र पछौटेपन बदल्ने गरी काम गर्न सबै मन्त्रीलाई निर्देशन दिनुभएको छ। बुधबार सिंहदरबार स्थित आफ्नै कार्यालयमा मन्त्रीहरूसँग चालु आर्थिक वर्षको कार्य योजनामा सम्झौता गरेपछि प्रधानमन्त्री ओलीले विकसित हुने पर्याप्त सम्भावना हुँदाहुँदै पनि गरिबी र पछौटेपनको चपेटामा परेको मुलुकलाई अघि बढाउन सरकारले आवश्यक नीति तथा कार्य योजना तय गरेको पनि स्पष्ट पार्नुभयो।
यसलाई बदल्नु छ र हामीलाई त्यो बदल्नका लागि जनताले अस्थिरता भयो, अस्थिरताले बदल्न दिएन भनेर स्थिरता दिएको छ। बहुमतको सरकार देशमा छ। देशभक्तिको हिसाबले देशको हितमा।
प्रधानमन्त्री ओलीले सरकार मुलुकको हित हुने गरी अडान लिन सक्ने हैसियतमा रहेको उल्लेख गर्दै सोही अनुसारको कार्य सम्पादन गर्नुपर्नेमा पनि जोड दिनुभयो। समाचारमा छोटो विश्रामको पालो। अब बाँकी समाचार। प्रदेश 5 सरकारले गत वर्ष गरेका उपलब्धिहरूको सूची सार्वजनिक गरेको छ। बुधबार पत्रकार सम्मेलनको आयोजना गरी मुख्यमन्त्री शंकर पोखरेलले प्रदेश सरकारले 74.6% खर्च गरेको बताउनुभयो। यसअघि प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयले प्रदेश सरकारको खर्च 63.46% रहेको प्रारम्भिक विवरण सार्वजनिक गरेको थियो। प्रदेश सरकारले संघबाट प्राप्त सशर्त तर्फका आयोजनाको 2 अर्ब 25 करोड र रकमलाई प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयले नजोड्दा प्रदेश सरकारको खर्च कम देखिन गएको दावी गरेको छ। स्याङ्जाको साल्मे डाँडामा निर्माणाधीन गोर्खा स्मारकको निर्माण कार्य अन्यलमा परेको छ। वीर गोर्खाहरूको सम्मानमा बन्न लागेको राष्ट्रिय गौरवको पुरातात्विक सम्पदा निर्माण हुन नदिने चलखेल भएको स्थानीयको आरोप रहेको छ। गेसो तथा गोर्खा स्मारक ट्रस्टका संस्थापक सभापति पदम बहादुर गुरुङले पत्रकार सम्मेलन गरी डाक्टर गणेशमान गुरुङ र चन्द्रबहादुर गुरुङको नामै तोकेर स्मारक निर्माणमा उनीहरू बाधक बनेको बताउनुभयो।
जसलाई युद्धमा मारेर अहिलेसम्म बेखबर बनाइएका उनीहरूको सम्झनामा विश्वकै अद्वितीय एउटा समाधि बनायौँ भने त्यो समाधिमा माल्यार्पण गर्न ब्रिटिसका प्रधानमन्त्री के आउने कि नआउने, अब प्रश्न यहाँ आयो। ऊ आउँछ, उसले दुईटा कुरा बोल्नै पर्ने हुन्छ कि चाहिँ त नेपाललाई क्षतिपूर्ति दिनुपर्ने।
नेपाल सरकारबाट प्राप्त 80 लाखको बजेटलाई दुरुपयोग गरी खानेपानी योजनाको नाममा स्मारक बन्न नदिने षड्यन्त्रमा लागेको गुरुङको आरोप छ। प्रस्तावित रक्सौल काठमाडौँ रेलमार्गको लम्बाई 135 किलोमिटर हुने भएको छ। भारतले गरेको प्रारम्भिक इन्जिनियरिङ तथा ट्राफिक सर्वेक्षणको रिपोर्टले यो लम्बाई उपयुक्त हुने आकलन गरेको हो। भारतीय कम्पनी KRCL ले तयार पारेको प्रारम्भिक रिपोर्टमा यो रेलमार्ग निजगढ हुँदै बनाउन प्रस्ताव गरिएको छ। भारतसँग जोडिने अन्तर्देशीय यो रेलमार्ग ब्रोडगेजमा नै बनाउने गरी प्रारम्भिक रिपोर्ट आएको रेल विभागले जनाएको छ। भाडामा कोठा उपलब्ध गराइदिन माग गर्दै काठमाडौँ महानगरपालिकामा उजुरी परेको छ। काठमाडौँ महानगरपालिकाको न्यायिक समितिले बुधबार पत्रकार सम्मेलन गरी भाडामा कोठा उपलब्ध गराइदिन माग गर्दै उजुरी परेको तथ्याङ्क सार्वजनिक गरेको हो। त्यसै गरी घर भाडा भाग लगाई पाऊ भनी एकवटा उजुरी परेको पनि काठमाडौँ महानगरपालिकाकी कानून अधिकृत हरिमाया घिमिरेले जानकारी दिनुभयो।
दिलाई पाऊँ, मापदण्ड विपरीत बनाएको टप भत्काई सिमाना पर्खाल लगाई पाऊँ, कुटपिट गरेकोले कारवाही गरी पाऊँ, अन्तरिम संरक्षणको आदेश जारी गरी पाऊँ, घर भाडा भाग लगाई पाऊँ, घर बहाल बुझाई मालसामान फिर्ता दिलाई पाऊँ, बस्ने कोठा उपलब्ध गराई पाऊँ, मेलमिलाप गराइ पाऊँ, बिना कारण घरबाटबाट हटाउन लागेको कार्य रोकी पाऊँ, आपसी सहमति गराइ लिनुपर्ने रकम उपलब्ध गराइ पाऊँ, व्यवसाय सञ्चालनको अवरोध हटाइ पाऊँ, कोठामा रहेका सामानहरू हटाइ पाऊँ, नक्सा विपरीत बनाउँदै गरेका टहराहरू चाहिँ।
न्यायिक समितिले सम्बन्ध विच्छेदका लागि सिफारिस गरिदिन पनि 34वटा उजुरी परेको जनाएको छ। प्रतिनिधि सभाको बैठक सञ्चालन गर्नका लागि प्रति बैठक दैनिक 7 लाख रुपैयाँ खर्च हुने गरेको छ। प्रतिनिधि सभाको बैठक सञ्चालनका लागि आवश्यक पूर्व तयारीदेखि सांसदहरूलाई उपलब्ध गराउने यातायात र बैठक भत्ता समेत गरी प्रति बैठक दैनिक 7 लाख रुपैयाँ खर्च हुने गरेको संघीय संसद सचिवालयले जनाएको छ।
चाहिँ एउटा बैठक सञ्चालन गर्छ अथवा मासिक रूपमा बेहोर्ने खर्चहरूले पनि त्यो व्यवहार बोकेको हुन्छ। यो बैठक सञ्चालनको अवधिमा अहिले हाम्रो आफ्नो चाहिँ सभा भवन नभएको कारणले हामीले भाडामा लिनु परेको अवस्था हो। करिब हामी वर्षको 15 करोड त भाडा तिरेर बसिरहेछौँ। त्यो भाडाको अलावा हामीले त्यहाँ चाहिँ बिजुली, पानी, जुन लजिस्टिकको लागि चाहिँ आवश्यक पर्ने कुराहरू हामीले त्यसमा चाहिँ एक्स्ट्रा तिर्नुपर्ने हुन्छ। जस्तो करिब करिब 18 लाख मन्थली यो सभा चलेको बेला खर्च हुने 18 लाखमध्ये 6 लाख रुपियाँ चाहिँ त्यहाँको समितिले तिर्छ।
दैनिक जसो बैठक अवरुद्ध हुँदा जनताको सरोकार राख्ने विषयले सदनमा प्रवेश नपाउने तर सचिवालयको आर्थिक व्ययभार भने बढ्दै जाने देखिन्छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले एक वर्षको लागि विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई ऋण दिने भएको छ। राष्ट्र ब्याङ्कले बुधबार सूचना निकालेर 3-3 महिनामा ब्याज लिने गरी क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थामा ऋण लगानी गर्ने जनाएको छ। राष्ट्र ब्याङ्कले आउँदो भदौ 1 गतेदेखि 2077 सालको साउन 32 गतेसम्मका लागि मुद्दती निक्षेपमा ऋण लगानी गर्न लागेको जनाएको छ। सूचना अनुसार क वर्गका ब्याङ्कले 21 करोड 77 लाखसम्म, ख वर्गका ब्याङ्कले 4 करोड र ग वर्गका वित्तीय संस्थाले 1 करोड 35 लाख रुपैयाँसम्म ऋण पाउने राष्ट्र ब्याङ्कले जनाएको छ। ऋण लिने ब्याङ्क तथा वित्तीय संस्थाले 3-3 महिनाको अवधिमा ब्याजको भुक्तानी गर्नुपर्नेछ। आफूले चाहेको रकम र ब्याजदर समेत खुलाएर आउँदो साउन 19 गतेभित्र आवेदन दिन पनि राष्ट्र ब्याङ्कले अनुरोध गरेको छ। अब खेल समाचार। सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकाले साउन 30 गते तेस्रो पाँचपोखरी ट्रेल हाफ म्याराथन 2019 को आयोजना गर्ने भएको छ। बुधबार राजधानीमा पत्रकार सम्मेलन गर्दै गाउँपालिकाका अध्यक्ष टासी लामाले 100 पर्यटकीय गन्तव्य स्थल मध्येको एक पाँचपोखरी क्षेत्रको प्रचार प्रसारका लागि साहसिक खेलकुद हाम्रो अभियान धार्मिक क्षेत्र पाँचपोखरी राष्ट्रको पहिचान भन्ने नाराका साथ नेपाल पर्यटन बोर्ड र भिजिट नेपाल 2020 सँगको सहकार्यमा म्याराथन आयोजना गर्न लागि बताउनुभयो।
संसारभरि चिनाउने यसको मुख्य उद्देश्य हो भने र खेलकुदको माध्यमबाट पर्यटन प्रवर्धन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो आयोजना गरेका छौँ। यसको व्यवस्थापकीय पाटो, मुख्य व्यवस्थापकीय पाटो गाउँपालिका हुनेछ र यसमा टुरिज्म बोर्ड र त्यस पछाडि लगायत यो भिजिट वर्ष 2020 यो VNY उहाँहरू पनि संलग्न हुनेछ भने।
म्याराथन प्रतियोगितामा प्रतिनिधि सभा सदस्य शेरबहादुर तामाङले सहभागिता जनाउनु हुने भएको छ।
एकदमै छिटो समयमा हिमालमै पुग्न सक्ने गन्तव्य हो र त्यसो भएको हुनाले काठमाडौँबाट चाहिँ काठमाडौँ आउने पर्यटकहरूलाई एकदमै छिटो नजिकको गन्तव्यमा हिमालकै छेउमा पुर्याउने ठाउँ भनेको चाहिँ पाँचपोखरी नै हो र यो धार्मिक हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण ठाउँ छ र त्यसैले यो चिजलाई तपाईँको चाहिँ हामीले अहिले यो म्याराथन गर्दाखेरि यसबाट हुने प्रचार प्रसारले टुरिज्म इयर चाहिँ खास गरी 2020लाई पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ र यो चिजलाई।
खेलकुद मार्फत पर्यटन प्रवर्धन गर्न सकिने भएकाले प्रतियोगिताको आयोजना गर्न लागि गाउँपालिकाका खेलकुद विकास समितिका अध्यक्ष टासी शेर्पाले जानकारी दिनुभयो।
भनेको एकदम अत्यन्तै महत्त्वपूर्ण हो। अहिले हाम्रो सही स्थितिमा हाम्रो 9 स्थानीयमा हाम्रो पर्यटनको लागि उसको लागि हाम्रो परेको छ र भिजिट 20कोमा हाम्रो पाँचपोखरी गाउँपालिका पाँचपोखरी पनि हाम्रो 75 हुन्छ भने।
प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय, चौथो र पाँचौं हुने खेलाडीहरूलाई क्रमशः 50,000, 30,000, 20,000, 10,000 र 5,000 तथा सिन्धुपाल्चोकबाट सहभागी हुने खेलाडीहरूमध्ये प्रथम, द्वितीय र तृतीयलाई क्रमशः 15,000, 10,000 र 5,000 नगदसहित मेडल र प्रमाणपत्रले पुरस्कृत गरिनेछ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। नेकपा स्थायी कमिटी सदस्य योगेश भट्टराई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा नियुक्त। भट्टराईद्वारा राष्ट्रपति सामु पद तथा गोपनीयताको शपथ ग्रहण। धनगढीमा निर्माणाधीन मोहना पुलदेखि अतरियासम्मको 6 लेन सडक खण्ड अस्तव्यस्त। समयमै सडक नबन्दा आसपासका स्थानीय र यात्रुहरूलाई समस्या। प्रदेश नम्बर 3 को कृषि मन्त्रालयले सहुलियत कृषि ऋण तथा अनुदान प्रवाह गर्ने। कृषि कार्यक्रम विस्तारका लागि मन्त्रालय र कृषि विकास ब्याङ्कबीच समझदारी पत्रमा हस्ताक्षर। देशबाट गरिबी र पछौटेपन हटाउने गरी काम गर्न सबै मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन। समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्न सहयोग गर्न अपिल। र सिन्धुपाल्चोकमा साउन 30 गते तेस्रो पाँच पोखरी ट्रेल हाफ म्याराथन 2019 हुने। खेलकुद मार्फत पर्यटन प्रवर्धन गर्ने उद्देश्यले म्याराथनको आयोजना गरिने। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।